जय नेपाल, सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकवृन्द, पाक्षिक प्रहरी अनुरोध कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। दर्शकवृन्द, आज हामी सदाझैँ अपराध लगायत विभागीय गतिविधि समेटिएको प्रहरी समाचारका साथै टेलिचलचित्र प्रायश्चित लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ अपराध समाचारबाट। जबरजस्ती करणी पश्चात हत्या गरी फरार रहेका अभियुक्त श्याम राउतलाई नेपाल प्रहरीको टोलीले पक्राउ गरी असार 12 गते पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको छ। सो पत्रकार सम्मेलन नेपाल पुलिस क्लब भृकुटी मण्डपमा मध्य क्षेत्रीय प्रहरी कार्यालय हेटौडाका प्रमुख प्रहरी नायब महानिरीक्षक गणेश केसीले तत्कालीन सैपु गाविस 1 सिरेसी कौवाटारका 14 वर्षीय सुन्तली तामाङलाई जबरजस्ती करणी पश्चात हत्या गरी फरार अभियुक्त राउतलाई रूपन्देहीको नेपाल भारत सीमा क्षेत्र भैरवाबाट असार 11 गते प्रहरीले पक्राउ गरेको जानकारी दिनुभयो। प्रहरी नायब महानिरीक्षक केसीले घटनाबारे विस्तृत जानकारी दिनुहुँदै प्रारम्भिक अनुसन्धानबाट उक्त घटनाका अभियुक्त राउतको संलग्नता पुष्टि भएको बताउनुहुँदै रामेछापमा भएका पुराना आपराधिक घटनाको अनुसन्धान गर्ने क्रममा नाबालिकाको जघन्य हत्या घटनामा संलग्न अभियुक्त राउत भारतको अन्डामान निकोबार आइल्यान्डमा तथा पछिल्लो समय नयाँ दिल्लीमा लुकीछिपी बसेको खुल्न आएपछि भारतीय प्रहरीसँग समन्वय गरी राउतलाई पक्राउ गर्न सफल भएको उहाँले बताउनुभयो।
भारतीय प्रहरीबाट प्राप्त सूचना र समन्वयको आधारमा यो व्यक्ति चाहिँ दिल्लीबाट नेपाल सरहदतिर जाँदैछ भन्ने सूचनाको आधारमा हामीले तत्कालै विशेष टोली काठमाडौँमा अपराध महाशाखासँग समन्वय गरेर अपराध महाशाखाको एउटा अधिकारीलाई समेत काजमा हामीले मध्य क्षेत्रमा झिकाएर रामेछाप प्रहरी, मध्य क्षेत्रीय प्रहरी र अपराध महाशाखाको एउटा टोलीलाई भारतका दिल्लीसम्म पुर्याएर हामीले सूचना सेयर गरेर यो व्यक्तिलाई हामीले भैरवाबाट पक्राउ गरेर।
2068 साल माघ 5 गते ती बालिका हराएपछि खोजी गर्ने क्रममा माघ 20 गते स्थानीय लिखु खोलामा उनको शव फेला परेको थियो। प्रहरी महानिरीक्षक प्रकाश अर्यालले प्रहरी प्रधान कार्यालयबाट उपलब्ध 18 करोड 25 लाख रुपैयाँको थैली नेपाल प्रहरी अस्पताललाई असार 16 गते हस्तान्तरण गर्नुभयो। उक्त अवसरमा प्रहरी महानिरीक्षक अर्यालले अवकाशप्राप्त प्रहरी कर्मचारी र तिनका परिवारको सङ्ख्या तथा औषधि उपचारको मूल्य प्रत्येक वर्ष बढ्दै गएको अवस्थामा प्रहरी कल्याण कोषबाट प्रदान गरिने रकममा समेत उचित वृद्धि गरिएको बताउनुभयो। राष्ट्र र जनताको सेवामा अहोरात्र खटिने प्रहरी कर्मचारीहरूको स्वास्थ्य जस्तो संवेदनशील सेवामा खटिने अस्पतालका स्वास्थ्य कर्मीहरूले समर्पण भाव र कर्तव्यनिष्ठ भई सेवालाई प्रभावकारी बनाउनु पर्ने जोड दिनुभयो।
हस्पिटलले प्रदान गर्नुपर्ने सेवा क्वालिटी सर्भिस प्राप्त हुनु पर्यो। Quality service in terms of हामीले कति त्यसमा स्पेन्ड गरेका छौँ, कति त्यसमा हामीले लगानी लगाएका छौँ, कति ह्युमन रिसोर्सको कस्ट छ, कति इन्फ्रास्ट्रक्चरको कस्ट छ, त्यो बराबरको सुविधा प्रत्येक प्रहरी कर्मचारी, पूर्व प्रहरी कर्मचारी र बहालवाला प्रहरी कर्मचारीले प्राप्त गरून्, मेरो उद्देश्य हो।
सो अवसरमा अस्पतालका मेडिकल डाइरेक्टर प्रहरी अतिरिक्त महानिरीक्षक डाक्टर दिनेश चन्द्र पोखरेलले कल्याण कोषबाट प्राप्त रकम अस्पतालको कल्याण कोषमा जम्मा गरी पूर्व प्रहरी कर्मचारी तथा तिनका परिवारहरूको सेवामा खर्च गरिने जानकारी दिनुभयो। नेपाल प्रहरी श्रीमती सङ्घकी अध्यक्ष श्रीमती सीमा अर्यालको प्रमुख आतिथ्यमा आश्रा सुधार केन्द्र रानीबारीमा सञ्चालित विविध खेलकुद प्रतियोगिता असार 9 गते समापन भएको छ। लागु औषध दुरुपयोग तथा अवैध ओसार पोसार विरुद्धको अन्तर्राष्ट्रिय दिवस जुन 26 को अवसरमा केन्द्रमा उपचाररत सदस्यहरूबीच असार 5 र 7 गतेसम्म उक्त प्रतियोगिता सञ्चालन गरिएको थियो। उक्त अवसरमा सङ्घकी अध्यक्ष अर्यालले प्रतियोगिताका विजेता खेलाडीहरू र उपचाररत सदस्यहरूलाई पुरस्कार वितरण गर्नुभएको थियो। उक्त अवसरमा उहाँले यस्ता प्रतियोगिताले उपचारार्थ सदस्यहरूको मनोबल उच्च राख्ने, आपसी मातृत्व भाव विकास हुने र त्यसले जीवन तथा समाजप्रतिको दृष्टिकोणमा सकारात्मक परिवर्तन ल्याउने विश्वास व्यक्त गर्नुहुँदै जानेर वा नजानेर दुर्व्यसनमा ग्रस्त भएका व्यक्तिहरूलाई उपचारको माध्यमबाट समाजमा पुनर्स्थापित गर्ने विशुद्ध परोपकारी एवं केन्द्रबाट प्रदान हुँदै आएका उपचार र पुनर्स्थापना जस्ता सेवामा थप प्रभावकारी बढाउने कुरा व्यक्त गर्नुभयो। उक्त केन्द्रकी सचिव श्रीमती रम्भा लामाले खेलकुद सम्बन्धी प्रतिवेदन तथा धन्यवाद ज्ञापन गर्नुभएको थियो। सो अवसरमा उपचारार्थ सदस्यहरूले सामूहिक गीत, कविता तथा सामूहिक नृत्य समेत प्रस्तुत गरेका थिए। दर्शकवृन्द, कार्यक्रमको दोस्रो प्रस्तुतिमा टेलिचलचित्र प्रायश्चित।
सरोजजी, तपाईँ जस्तो एउटा जिम्मेवार व्यक्तिले यस्तो खालको अनैतिक काम गर्नुभयो। सोच्नुहोस् त, तपाईँको घर परिवारको के हाल भयो होला।
इन्सपेक्टर साहब, मबाट ठुलै गल्ती भएको। म जान नहुने बाटो गएर सब यस्तो भएको, यो मेरै कारण हो सर। शान्ति, मलाई माफ गर है। हुन त म माफीको लायक छैन, फेरि पनि यस्तो दोहोऱ्याएर गल्ती कहिले गर्दिनँ, मलाई माफ देऊ है।
कति सजिलै भन्नुहुन्छ है माफ गरिदेऊ भनेर। गल्ती गर्नुभन्दा पहिला आफ्नो श्रीमती, छोरा, घर परिवार अनि यो समाजलाई कहिले सम्झिनुभयो? अब मैले मेरो आफन्त र यो समाजलाई के जवाफ दिउँ, तपाईँ आफै भन्नुहोस् त।
शान्तिजी, उहाँले आफ्नो गल्तीको प्रायश्चित गरिसक्नु भएको छ। अब आउने दिनहरूमा तपाईँको घर परिवारलाई कसरी खुसी अनि सुखी राख्ने हो त्यतातिर सोच्नुहोस्। बरु भन्नुहोस् सरोजजी, यो सब कसरी?
सर, मेरो सानो सुखी र खुसी परिवार थियो।
थाहा छ, मेरो बाबुलाई आज मनपर्ने टिफिन राखिदिएको छु नि मामुले। साथीहरूसँग झगडा नगर, राम्रोसँग पढ, ज्ञानी हुनु ल बाबु तिमी।
हस् मामु, हजुर चिन्ता नलिनुहोस् न, म पढिहाल्छु नि।
थाहा छ नि, मेरो छोरा ज्ञानी छ।
होइन, मम्मी छोराको के कन्थन हो? बाबुलाई स्कुल जान ढिला भएन? मलाई नि हतार भइसक्यो।
केही होइन, बाबुलाई सम्झाकी नि।
तिमी जस्तो समझदारी श्रीमती भएपछि मलाई के को चिन्ता?
ल ल, धेरै नफुर्काउनुहोस् बाबु, तिमी बाबासँग जाऊ ल, बाबुलाई ढिला भइसक्यो, लग्नुहोस्।
बाई मामु।
बाई।
नमस्ते सर।
नमस्ते। त्यस्तो नयाँ केही थियो कि?
त्यस्तो नयाँ त केही थिएन सर, अस्ति एउटा नयाँ प्रपोजल रेडी गरेको थिएँ, हजुरलाई देखाउँ भनेर सर।
ए हो, कस्तो रहेछ प्रपोजल हेरौँ ल्याउनु त। बस्नु।
सर, हजुरलाई मन परे यसलाई ओके गरिदिनुहोस्, नभए अर्को प्रपोजल मगाउँला नि।
सर, म चिया लिएर आएको थिएँ हजुरहरूलाई।
ए ल्याउ ल्याउ।
शान्ति, खबर तिम्रो कस्तो चल्छ तिम्रो घर गृहस्थी?
मेरो त ठिकै छ यार, तिमीहरूको के चलिरहेछ भन न बरु।
के हुनु नि, पहिला जस्तो थियो त्यस्तै त हो नि आफ्नो त।
मेरो पनि त्यस्तै त हो नि। शान्ति, तिमी त आउनै छोड्यौ मेरोमा।
हेर न, पहिलाको जस्तो फुर्सद कहाँ छ र मेरो अचेल। बाबुको हेरविचार गर्दा र घरको काममा दिन गएको त पत्तै हुँदैन मलाई त।
छोड्दै यो कुराहरू। अँ साँच्ची, तिमीहरूलाई थाहा छ त्यहाँ सीताकोमा चोरी हुँदाखेरि प्रहरीले चोरलाई पक्रेर कति चाँडो सामान फिर्ता गरायो नि।
प्रहरीको यस्तै कामले त आज हामी नागरिकहरूले सुरक्षित महसुस गरेका छौँ नि। अनि प्रहरीको सक्रियताले गर्दा आज हरेक आपराधिक घटनाहरू कम भइरहेको छ।
अहिले त प्रहरीको बोली वचन र व्यवहार देखेर मनै खुसी भएर आउँछ भने।
हो नि त, झन् यो मुस्कान सहितको प्रहरी सेवा र प्रहरी मेरो साथी भन्ने नाराले त हामी आम नागरिकलाई आफ्नो समस्या प्रहरीलाई भन्न कति सजिलो भएको छ। अँ साँच्ची, तिमीहरूलाई एउटा कुरा थाहा छ?
के कुरा हो भन न।
वैशाख 1 गतेबाट उपत्यकामा नो हर्न भनेर नेपाल सरकारले ध्वनि प्रदूषण कम गर्ने प्रयास गरेको छ।
जे प्रयास गरे पनि आखिर ट्राफिक प्रहरीले सहयोग नगरी सफल हुँदैन क्यारे।
त्यसो भनेर मात्रै कहाँ हुन्छ र, ट्राफिक प्रहरीले त आफ्नो तर्फबाट गरिरहेका छन् नि। हामी आम नागरिकले पनि त उनीहरूको साथ दिनु पर्यो नि। अनि नबुझ्नेलाई बुझाउनु हाम्रो पनि त कर्तव्य हो नि, कि कसो?
हो नि।
हेलो शान्ति, सुन न, म आज अलि मिटिङमा छु कि।
मलाई त कस्तो चिन्ता लागिरहेछ। यस्तो कुरा त हजुरले बिहानै भन्नु पर्थ्यो नि मलाई।
तिमीलाई भनौँला भन्दा भन्दै फोन गर्छु भन्दा भन्दै बिर्सिन्छु क्या मिटिङले। तिमीले खाना नखाएको भए खाँदा हुन्छ, मलाई नपर्खिँदा हुन्छ, म यतै खाएर आउँछु।
बाबुले त खाना खाएर सुतिसक्यो, हजुर चाँडै आउनुहोस् न ल।
ल।
होइन, आज के भयो तपाईँलाई?
त्यस्तो केही पनि होइन।
एक बिहानै टोलाएर बस्नु भएको छ, अफिसको काम धेरै भयो कि क्या हजुरलाई?
अँ हेर न, नयाँ प्रोजेक्टले गर्दा अलिक बिजी नै छु। बरु यसो गर न, आज पनि खाना अलि तयार गरिदेऊ न है चाँडै नै।
सर, यो हिजोको फाइल। सरलाई एउटा कुरा भनौँ कि?
भन्नुहोस् न, के कुरा हो?
हुन त सानो मुख ठुलो कुरा भन्ने सोच्नुहुन्छ कि? सरहरू त अचेल बाहिरको काममा व्यस्त हुनुहुन्छ त। कुरा त अर्कै जस्तो छ नि सर। हिजो सरोज सरको घरबाट फोन आएको थियो। आम्मै, हो र? हाम्रो सर पनि?
हो हो मोहिनी, जस्तो रूप त्यस्तै नाम।
खुब होला नि। तपाईँहरूको जात अरूलाई फुर्काउन त खुब आउँछ है।
एकछिन रेस्ट गर्छु ल।
मोहनी, पानी ल्याउनु। यसरी मेरो घर परिवार सबै बर्बाद भयो सर। त्यसलाई जसरी भए पनि पक्राउ गर्नु पर्यो सर।
ठिक छ सरोजजी, तपाईँले हामीलाई समयमा नै खबर गर्नुभयो। हामी उसलाई चाँडै पक्राउ गर्नेछौँ।
हस् त सर, हामी अहिले जान्छौँ।
हेलो,
गोकुल दाइ कहाँ हो तपाईँ? फोन उठाउनु किन ढिला गर्नुभएको?
अलि विचार गरेर काम गर है।
हेलो,
इन्सपेक्टर साहब, हाम्रो अफिसको स्टाफको मोबाइलमा त्यो केटीको फोटो देखेँ मैले। तर सर, त्यसको नाम चाहिँ यसमा चाहिँ सावित्री थियो। मलाई त मोहनी भनेकी थिए।
ल ठिक छ सरोजजी, म सही साहबलाई पठाउँछु। तपाईँको मोबाइलमा मोहिनीको फोटो, नाम भने सावित्री छ, यो सब के हो?
सर, सावित्री मेरो गाउँको बहिनी हो, तर यो मोहिनीको बारेमा मलाई केही थाहा छैन।
हामीलाई नढाँट्नुहोस्, तपाईँको अनुहारले नै सबै कुरा बताउँछ। हामीलाई सबै कुरा थाहा भइसकेको छ, तर हामी तपाईँबाट सुन्न चाहन्छौँ।
हो सर, सावित्री नै मोहिनी हो। ऊ काठमाडौँ आएपछि उसको नाम परिवर्तन गर्न मैले नै लगाएको हो।
गोकुलजी, खेल त राम्रै खेल्नु हुँदो रहेछ। भनेपछि दाजु र बहिनी मिलेर आफ्नै अफिसको हाकिमलाई लुट्नुभयो होइन? यो सब कसरी गर्नुभयो? सत्य सत्य बताइदिनुहोस्।
सर, यो सब हुनुमा एक दिन अफिसमा मनोज सर र म हो र हाम्रो सर पनि यसरी सरोज सरको बारेमा मैले थाहा पाएपछि मोहिनी र म। हेर बहिनी, यदि तिमीले मैले भनेको मान्छौ भने मसँग छिट्टै पैसा कमाउने एउटा उपाय छ।
कस्तो उपाय हो र दाई?
तिमीले मेरो अफिसको हाकिमलाई जालमा पार्नु पर्यो।
तर दाई, यो काम त धेरै जोखिम छ नि, फेरि केही भइहाल्यो भने?
जोखिम नमोली एकैचोटि कहाँ कमाउन सकिन्छ त?
तर दाई, हाम्रो प्लानिङमा तपाईँको हाकिम फस्ला र?
किन नफस्नु बहिनी, राम्रो फुल देखेपछि भमरा नबस्ने कुरै हुँदैन। यसरी हामीले यो सब गऱ्यौँ।
ठिक छ गोकुलजी, तपाईँले गल्ती गरिसक्नुभयो, अब हामीलाई एउटा सहयोग गरिदिनुहोस्।
कस्तो सहयोग सर, भन्नुहोस् न, म जस्तो सुकै सहयोग गर्नलाई पनि तयार छु।
त्यसो भए हामीलाई मोहिनीसम्म पुर्याउन सहयोग गर्नुहोस्। मोहिनीलाई फोन गर्नुहोस् त।
हेलो मोहिनी, कहाँ छौ तिमी?
म घरमै छु त दाई।
ए घरमै? ल ल बसिरह, म आउँछु।
सर जय नेपाल।
जय नेपाल।
उहाँ नै हो मोहिनी।
मोहिनीजी।
तिमी? सर, मलाई लुट्ने ऊ नै हो।
सरोजजी, यही कुरा त हामी प्रमाणित गर्न चाहन्थ्यौँ। मोहिनीजी, सत्य कुरा के हो अब नढाँटिकन भन्नुहोस्।
हो सर, यसमा म नै दोषी छु। यति ठुलो सहरमा आफ्नो सानोतिनो काम गरेर आफ्नो गुजारा चलाइरहेको थिएँ, तर गोकुल दाई मार्फत सरोज सरसँग। हेलो हजुर सर नमस्ते।
मैले अलि चिनिनँ नि त।
हजुर म मोहिनी बोलेको सर। सर फुर्सद छ भने भेटौँ न आज।
ल, खुसी लाग्यो। हस्।
र मैले यस्तो अपराध गर्न पुगेँ, मलाई माफ गरिदिनु सर।
हो सर, हामीलाई माफ गरिदिनुहोस्। छिट्टै नै हामीले धन कमाउने महत्त्वाकांक्षाले गर्दा आज यो बाटो रोज्नु पुग्यौँ।
हेर्नुहोस्, तपाईँहरूले नगर्नुपर्ने भुल त गरिसक्नुभयो। कानुनभन्दा माथि कोही हुँदैन, त्यसैले तपाईँहरूले कानुन बमोजिम सजाय त भोग्नै पर्छ। सही साथ लिएर जानुहोस् उहाँहरूलाई, अनि सोधपुछको लागि सरोजजीको स्टाफ मनोजजीलाई लिएर आउनुहोस्।
हस् सर। बहिनी, उहाँलाई लिएर हिँड्नुहोस् र तपाईँ पनि हिँड्नुहोस्।
सरोजजी, तपाईँको यति राम्रो र सुखी परिवार छ, यस्तो गलत बाटोमा लागेर किन आफ्नो र परिवारको भविष्य बिगार्नुहुन्छ? तपाईँ जस्तो शिक्षित व्यक्तिलाई राम्रोसँग थाहा छ कि यस्तो कार्यको परिणाम कदापि राम्रो हुन्न भनेर।
हो सर, मबाट ठुलै गल्ती भयो। अब यस्तो गल्ती कहिले गर्ने छैन। र सर, मैले जस्तो गल्ती अरू कसैले पनि नगरौँ, कसैले।
ठिक छ, अहिले तपाईँ जानुहोस्।
हस् सर, हजुरलाई धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, यहाँहरूले देखिहाल्नुभयो, सरोजजी जस्तो एउटा प्रतिष्ठित व्यक्तिले पनि आफ्नो घर परिवार सम्मान भुलेर क्षणिक खुसीको लागि गलत बाटोमा लाग्नाले आज पश्चाताप गरिरहनु भएको छ। यहाँहरू पनि कहीँ कतै यस्तो बाटोमा त लाग्नु भएको छैन। सदैव सचेत र सतर्क रहौँ। दर्शकवृन्द, यहाँहरूको टोल छिमेकमा कुनै आपराधिक क्रियाकलाप भइरहेको भए हाम्रो हटलाइन नम्बर 100मा खबर गरी अपराधरहित समाजको निर्माणमा सहयोग पुर्याउनुहोस्। तपाईँहरू सूचना दिनुहोस्, हामी सुरक्षा दिनेछौँ। जय नेपाल।
प्रहरी मेरो साथी।